Are the remedies. अनि अर्को कुरा चाहिँ मैले रातिमा चाहिँ मोबाइल नै चलाउँदैन क्या, त्यही भएर हिजोको म्यासेज पनि मैले आज बिहान रिप्लाई गरेको थिएँ कतिजनालाई हो होइन। म पठाइदिन्छु हजुरलाई, सब्जेक्टको पनि पठाइदिन्छु, मलाई वाट्सएप गरेर राख्नु ल, मलाई एकटक्कै याद हुन्छ है त, अहिले मैले धेरै कुरा चाहिँ बिर्सिन्छु है त।
सिधै यसमा पठाइदिनु होला नि सर, सबैलाई इन्डिभिजुअली भन्दा।
म ग्रुपमा पठाइदिन्छु है, धेरै म 5 जना मेसेज गर्नुभएको छ होइन, त्यो ग्रुपमै पठाइदिन्छु, म एरेन्ज पनि गरिदिन्छु। अब म भएको पठाइदिन्छु भनेर सोचिरहेको थिएँ मैले होइन, तर आज यदि लाइन भयो भने है, लाइन अघि गइरहेको थियो होइन, यदि लाइन चाहिँ आयो भने चाहिँ म चाहिँ त्यो गरेर चाहिँ आज पठाइदिन्छु है त। सब्जेक्टको पेपर भन्नु खोजेँ है, के भन्नु होला फेरि तपाईँले, सब्जेक्टको पेपर अस्तिको भन्नु खोजेँ होइन, ओल्ड कलेक्सन है त, ओल्ड कलेक्सन ग्रुपमै पठाइदिन्छु, कलेक्सन गर्छु पठाइदिन्छु। ओल्ड कलेक्सन नयाँ नै छ, पुरानो त प्रदेशहरूको त नयाँ नै हुने र, त्यही पठाइदिन्छु भने मैले भनेको चाहिँ जस्तो कि अहिले भर्खर भयो क्या, जुन चाहिँ हजुरले भेट्न त सक्नुहुन्छ, के अरे हजुरले फेसबुक भिजिट गर्नुभयो भने चाहिँ होइन, तर हजुरले खोज्नु नपरोस्, पिडिएफ नै बनाएर पठाइदिन्छु म।
सर, एउटा क्वेसन छ सर।
हजुर।
एउटा क्वेसन छ, MCQ।
भन्नुहोस् भन्नुहोस्।
Number of brick required for 1 cubic meter of masonry wall: 360, 460, 560 and 660.
560, 560 छ है, अप्सनमा 560 छ, बोल्नु भएन सायद थियो होला।
सर, म्युट गरिदिनुहुन्छ उहाँलाई।
त्यस्तो त नगर्नु पर्ने है, क्वेसन सोध्न पाउनुहुन्छ है, क्वेसन सोध्न पाउनुहुन्छ है।
एक्सक्युज मी सर, यो एफेक्ट र इफेक्टमा फरक चाहिँ के छ सर?
के भन्नुभयो?
एफेक्ट र इफेक्टमा फरक चाहिँ के छ सर?
इफेक्ट र के भन्नुभयो?
इफेक्ट र एफेक्ट, एएफएफइसिटी र इएफएफइसिटी सर।
सेम हो, एउटा चाहिँ हजुरको भर्ब हो, एउटा एडजेक्टिभ हो क्या, मिनिङ सेम हुन्छ, बुझ्नुभयो? एउटा भर्ब हो, एउटा एडजेक्टिभ हो, त्यति मात्र फरक हो है त, अरू केही पनि फरक छैन। हजुरलाई कसैले इफेक्ट भन्न भन्छ, एफेक्ट भन्न भन्छ, सिङ्गल टर्म्समा सेम कुरा हो, तर युज गर्दै गर्दा भर्बमा युज गर्ने कि एडजेक्टिभ युज गर्ने भन्ने कुरा मात्रै हो है त, बुझ्नुभयो? त्यो हामी यहाँ डिफाइन गर्दैनौँ।
बुझेँ सर।
हजुर, ड्यामनेस भने चिस्यान हो, प्रुफिङ भने बस्ने हो, बस्ने हो, चिस्यान भने बस्ने।
सर, त्यो मेम्ब्रेस हो कि के हो सर? त्यो रिप्लान्ट मेम्ब्रेन्स हो कि के हो?
हजुर, मेम्ब्रेन्स कहाँ छ त्यो? रिप्लेन
हुन्छ।
स्पेलिङ ठिक हो सर त्यो?
ए मेम्ब्रेन ड्याम प्रुफिङ हो, मेम्ब्रेन ड्याम प्रुफिङ हो।
एमइएमबिआरएसी। यन होला नि सर, मेम्ब्रेन्स एमइएमबिआरएनसी होला नि सर।
एमइएमबिआर
BRANE।
ANC होला।
ए के
मेम्ब्रेन।
मेम्ब्रेन्स लेख्नु के पर्दैन क्या। ल के हो स्पेलिङ म हेरेर चेक गरौँ न आफै।
BRANE हो सर।
ल ठिक छ, ल त्यही लेखिदिनु ल। ब्रेन हो रे।
दिमाग सम्झाउँला नि फेरि।
TPC may be flexible materials.
Sir, त्यो सोर्स र सोर्स दुईचोटि हुन्छ between source
Source र के भन्नुभयो?
TPC between source sources.
Source र सोर्सेसमा के फरक छ भन्नुभयो, के भन्नुभयो?
त्यो डबल हुन्छ कि सिङ्गल हुन्छ भन्न खोजेको, बिट्विन सोर्स र सोर्स त्यहाँ छ नि सर।
ए एउटै हो क्या, सोर्स अफ ड्यामनेस आइन्ट दियो भन्नु खोजेको क्या,
अरे बुझ्नु न साथीहरू यार, आफै।
यस्तो हुन्छ क्या। यहाँ मैले
सर, क्वेसन अलि तल गरिदिनु न।
साइड आएको छु नि त, त्यही भएर चाहिँ मैले यताउता सोधिदिनुहुन्छ अनि यताउता फरक पर्छ क्या। यो यस्तो यस्तो यो ल्याङ्ग्वेज चाहिँ म याद गर्दैन क्या, सार्ने हो मैले, बुझाइदिनु पर्ने कुरा चाहिँ बुझाउनु।
सर, क्वेसन अलि तल गरिदिनु न।
तलले।
हजुर?
क्वेसन अलि तल गरिदिनु, हेरिरहेको छैन त्यो।
सर, त्यो दुई नम्बरको प्रोभिङ हो कि प्रोभाइडिङ हो?
प्रोभाइडिङ। हेरेर सार्नुहोस् है, हेरेर सार्नुहोस्। मेटल सिट चाहिँ फ्लेक्सिबल होइन, रिजिड हो। कमा छ नि त, फ्लेक्सिबल मेटेरियल हुनसक्छ, मेटल सिट हुनसक्छ, पोलिथिन सिट हुनसक्छ भन्नु खोजेको क्या। फ्लेक्सिबल पनि हुन्छ उनलाई चाहिँ, फ्लेक्सिबल नहुने हुने होइन।
एक्सक्युज मी सर, यो रेट्रोफिटिङ भनेको के हो सर?
रेट्रोफिटिङ भनेको चाहिँ स्ट्रेन्थेनिङ टेक्निक्स हो। जस्तो कि मैले पहिला घर गराउँदै गर्दाखेरि 12 इन्चको चाहिँ कोलम बनाएको थिएँ। अब भूकम्प प्रतिरोधी रहेनछ, त्यसलाई मैले पछि के गरेँ भन्नुहुन्छ भने ज्याकेटिङ दिएर के गरेँ, स्ट्रेन्थेनिङ गर्छु भने त्यो हाम्रो के हो त भन्नुहुन्छ भने रेट्रोफिटिङ हो। रेट्रोफिटिङ भनेको चाहिँ एक्जिस्टिङ बिल्डिङलाई के गर्नु, अर्थक्वेक प्रुफ बनाउनु अथवा चाहिँ हाम्रो सेस्मिक रेसिस्टेन्ट बनाउनलाई हामी के भन्छौँ, रेट्रोफिटिङ भन्न भन्छौँ है त। ठिक छ, बुझ्नुभयो अलिअलि? हो, यो रिजिड पनि हुनसक्छ उनलाई चाहिँ होइन, तर हामी चाहिँ फ्लेक्सिबल मान्छौँ, एकदमै लचुका लचुका भन्नु खोजेको क्या। रेमेडिज भन्ने बित्तिकै इफेक्टलाई कजलाई हटाउने मात्रै हो।
यो 4 नम्बर हेर्नु त सर, यो अलि साइज अफ एग्रिगेट हुन्छ कि एग्रिट के यो बुझेन खासै, यो के हो सर यो?
एग्रिगेट हो, एग्रिगेट हो। रेमेडिज भनेको चाहिँ मोरलले चाहिँ बच्नको लागि के गरिन्छ भन्ने कुरा हो क्या। बच्न के गर्नु पर्यो, कजलाई हटाउनु पर्यो, सोर्सलाई हटाउनु पर्यो, अथवा मतलब मेथड अफ ड्याम्प प्रुफिङ गर्नु पर्यो, त्यही होइन र? ड्यामनेसबाट बच्नको लागि के गर्नु पर्यो, रेमेडिज प्रिभेन्सन सेम कुरा हो होइन। हजुरलाई डिफाइन नै गरिदियो मेथड भनेर चाहिँ भनेपछि मेथड लेख्नु पर्यो, नत्र हजुरले त्यही कजलाई के गर्ने, हामीले के गर्ने, कजबाट बस्ने। म त हजुरलाई छुट्टै लेख्न भन्न भन्छु, म भनिदिन्छु सुन्नुहोस्। अब जस्तो कि त्यो क्वेसनलाई भन्ने मैले रेमेडिज भन्यो भने चाहिँ के लेख्ने भन्नुहुन्छ भने, जस्तो कि मैले के भने कजमा के भनेको छु, कन्डेन्सेसन भन्न भनेको छु। अब बस्नलाई के गर्नु पर्यो, कारण कन्डेन्सेसन छ, त्यहाँबाट बस्नलाई के गर्नु पर्यो भन्नुहोस् मलाई हजुरले। बस्नलाई कसरी बस्नुहुन्छ? अब बस्नु त केही कारण त होला नि त, के छैन त अब त्यो बस्नै सकिन्न त।
छ नि। के हो त भन्नुहुन्छ भने पोर पोर हजुरले चाहिँ भेन्टिलेसन प्रोभाइड गर्नु पऱ्यो क्या होइन। त्यो त हजुर रेमेडी हो नि त होइन। वाटर एयरको फ्लो चाहिँ स्मुथ हुनु पऱ्यो क्या, त्यो भयो होइन। जस्तो कि अब मैले के भनेको छु एउटा भन्नुहुन्छ भने पारापेट वालबाट साइड आउँछ भन्नु भने त्यस्तो के छ कोपिङ दिन सक्नुभयो हजुरले होइन, कोपिङ गरिदिन सक्नुभयो हजुरले छुट्टै। अब ग्राउन्डबाट आउनेको लागि पो हजुर ड्याम प्रुफिङ गर्ने हो त होइन। ड्याम प्रुफिङ पनि हो एउटा उनलाई चाहिँ होइन। ड्याम प्रुफिङ भनेको चाहिँ जमिनबाट जुन क्यापिलरी राइज भएर आउँथ्यो त्यसको लागि पो ड्याम प्रुफिङ हो त, अथवा चाहिँ साइडबाट आउनेको लागि पो ड्याम प्रुफिङ हो त भन्छ। अरू कुराहरू पनि छन् जसबाट हामी बस्न सक्छौँ होइन। जस्तो कि अब अघि हामीले भन्यौँ के अरे कन्स्ट्रक्सन फल्टिजको बारेमा कुरा गऱ्यौँ, मटेरियल राम्रो युज नगर्ने। यसमा हजुरले भन्न सक्नुभयो कि मेटेरियल राम्रो युज गर्नु पर्यो होइन, अथवा वर्कम्यानसिप चाहिँ राम्रो हुनु पर्यो, राम्रोसँग काम गर्नु पर्यो। यो रेमिडियल मेथड हो क्या एक्चुअली भन्दै गर्दाखेरि।
सर।
त मेथड सोध्यो भने त मेथड लेख्नुहोस्, रेमेडी लेख्न सक्नुभयो, लेख्न नपाइने भन्ने होइन, नपाइने भन्ने होइन, तर बेटर भनेको त्यसरी डिफाइन गर्न सक्नुहुन्छ भन्न भनेको मैले, बुझ्नुभयो। मेथड भनेको ठिक छ, यो पनि यो मलाई गलत भन्न खोजेँ होइन मैले, तर त्यो चाहिँ इजिली इम्प्लिमेन्ट गर्न सक्नुभयो नि त।
सर 5 mm भन्दा बढी हुनु भएन।
जै ल भन फर इक्जाम्पल हजुरलाई चाहिँ what are the cause, effect and preventive measure of damp proofing अथवा के ड्यामनेस भन्न भन्यो, सुन्छ क्वेसन भाइ। What are the causes, effect and remedial method of dampness भन्न भन्यो। ल सोधे 5 मार्क्समा भने 5 मार्क्सको लागि मैले कज 5वटा लेख्ने अनि इफेक्ट 5वटा लेख्ने, अनि यो लेख्न सम्भव छ त? छैन नि त। हो त्यो बेलामा चाहिँ यो मेथड नलेख्ने क्या, यो मेथड नलेख्ने, सिम्पली चाहिँ यो यो गर्न सकिन्छ। जस्तो कन्डेन्सरको लागि भेन्टिलेसन दिनु पर्यो, कोपिङहरू दिनु पर्यो पारापेटको लागि होइन। त्यसै गरी हाम्रो ड्याम प्रुफिङ मटेरियलहरू चाहिँ ब्यारियरको रूपमा दिन सकियो भनेर चाहिँ लेख्ने भनेर भन्नु खोजेँ मैले चाहिँ, बुझ्नुभयो? सर्टमा लेख्दै गर्दाखेरि
अनि सर एउटा क्वेसन थियो, यो जुन फ्लेक्सिबल मेटेरियल छ नि सर, त्यसमा चाहिँ हामीले बिटुमिन फेल्ट र अनि मस्टिक अस्फाल्ट मध्ये दुईवटा मध्ये दियो भने हामी प्रिफर चाहिँ यी दुई मध्ये दुईवटा मध्ये बेस्ट चाहिँ को छान्ने नि सर?
हजुर बेस्ट भन्न मिल्दैन, तर मोस्ट कमनली युज चाहिँ के अरे हाम्रो बिटुमिन हो, bitumen felt most commonly use bitumen felt हो होइन। मास्टिक अस्फाल्ट भन्ने कुरा चाहिँ नर्मल्ली हाम्रो रोडमा युज गर्छौँ होइन, रोडमा युज गर्छौँ हाम्रो रोड पेभमेन्टमा, तर सेमी रिजिड चाहिँ हो है। सेमी रिजिड चाहिँ कुन तलको मध्ये कुन चाहिँ सेमी रिजिड हो भन्न भन्यो भने चाहिँ हाम्रो मास्टिक अस्फाल्ट भन्न भन्नु पर्यो। मोस्ट कमनलीमा भन्ने होइन, मोस्ट कमनली युज भन्ने होइन।
सर।
हजुर
सर, मोस्ट एउटा त्यो के अरे कुनै बुकमा भेटाएको थिएँ कि सर, यो मोस्ट अथवा कमनली भनेपछि अनि के अरे सिमेन्ट कङ्क्रिट नै हुन्छ प्रायः जसो युज हुने, तर बेस्ट भनेपछि चाहिँ बरु बिटुमिन हो भन्ने।
बेस्ट भनेपछि बिटुमिन हुनुभयो,
हजुर, मोस्ट अथवा यो कमनली कङ्क्रिट चाहिँ भनेको थियो।
कमन इकोनोमिकल पर्न सक्छ, इकोनोमिकल पर्न सक्छ, ठिक छ है। तर मैले चाहिँ हजुरलाई कमनली युजमा चाहिँ रिजिडमा चाहिँ सिमेन्ट कन्क्रिट फ्लेक्स भन्छु होइन। सिमेन्ट कन्क्रिटको कम्पेरिजनमा बिटुमिन त सस्तो पर्न सक्छ। अरू कसैलाई केही क्वेसन छ? छैन भने डिस्क्राइब गर्न थालेँ त मैले।
सर, मेटल सिटमा के के पर्छ सर?
सबैले क्वेसन सोधेको यसैबाट सोध्नु भएको छ, बाहिर क्वेसन सोध्नु भएन मलाई, त्यो भएर म चाहिँ सुरु गरिहालेँ अनि डिफाइन गरौँ है त। योभन्दा बाहेक सोध्नुहोस् केही छ भने।
सर यो गुनाइटिङहरूको बारेमा पनि भनिदिनु न।
नै यो बारेमा त म भनिदिन्छु क्या, नातिदिनुहोस् न। यो बाहेक के क्वेसन छ भने पो यस्तो हो क्या, मैले लेखिरहेको छु, कसैले सार्दै हुनुहुन्छ हो नि त होइन र? म सार्न टाइम दिएको हो क्या, हजुरले क्वेसन सोध्न टाइम दिएको होइन। हजुर कसैले सार्दै गएर हजुरसँग एक्स्ट्रा क्वेसन छ भने सोध्नुहोस् भन्नु खोजेँ। यसको त म डिस्क्राइब गरिदिन्छु नि, सबै गरिदिन्छु नि, मैले यसको नसोध्नु न होइन। मेथड अफ टाइम नसोध्नुहोस् कि मलाई, म डिस्क्राइब गर्छु अनि सोध्नु होला। त्यो बाहेक अरू क्वेसन छ भने चाहिँ ट्याक्क अलि लेख्दै गर्दा सोध्नुहोस् भन्न खोजेँ है त मैले। ठिक छ, नातिनुहोस्, यसको बारेमा डिस्क्राइब गरिदिन्छु।
सर, डिपिसीमा।
के हो त ग्राउटिङ, के हो ग्रिनुटिङ। हजुर अब नसोध्नुहोस्, अब म डिस्क्राइब गर्न थालिहालेँ, एकछिनमा सोध्नु होला। अब एकछिनपछि नाच्नु चाहिँ सोध्न दिन्छु म होइन। जस्तो कि मैले लेखाइसके पछाडि चाहिँ ग्याप, थोरै ग्याप दिन्छु नि मैले, त्यो बेलामा चाहिँ हजुरको क्वेरिजहरू आउट अफ the box सोध्न पाउनु हजुरले। हजुरलाई जे सोध्न मलाई सोध्नुहोस् न, सिलेबसमा बेस भएर अथवा सिलेबसमा बाहिर।
सर अनलाइनमा एक्जाम दिनेहरूको रिजल्ट चाहिँ अझै पनि आएको छैन।
अहिले नसोध्नुहोस् यो कुरा, अहिले नसोध्नुहोस् होइन। ल ठिक छ, अब मैले चाहिँ सुरु गरेँ मेथड अफ ड्याम प्रुफिङ भनेर सोध्दै सुरु गरेँ है त। क्वेसन टाइम भने कतिखेर? बिचमा, जब चाहिँ मैले लेखाइसक्छु अथवा लेख्ने बेलामा अथवा लेखिसके पछाडि जुन बिचमा टाइम हुन्छ नि त्यहाँ सोध्नुहोस् क्या। डिस्क्राइब गर्ने बेला यति कुरा नसोध्नु न होइन। म सुरु गरेँ है त।
मेथड अफ ड्याम प्रुफिङ छ। अनि एउटा क्वेसन चाहिँ माथि हेर्नुहोस् त, what are the remedies to be followed to prevent the structure from dampness? Question यो सोध्यो भने चाहिँ यो मेथड सबै सार्नुभन्दा के गर्ने, सोर्सलाई चाहिँ ब्लक गर्ने, सोर्सलाई के गर्ने, ब्लक गर्ने। त्यो भने के हो भन्न भन्नुहुन्छ भने म प्रत्येक सोर्समा गयो भने चाहिँ क्वेसनमा हजुरलाई के सोधेको छ प्रत्येक सोर्सहरू हेरौँ है त। अब जस्तो कि अब फर्स्टको के भनेको छ भन्नुहुन्छ भने rise of moisture from ground due to capillary action. एउटा बसलाई के गर्नु पर्यो, हाम्रो एउटा चाहिँ एक लेयर चाहिँ बिटुमिन फेल्ट दिनु पर्यो अथवा के गर्नु पर्यो, ड्याम प्रुफिङ लेयर दिनु पर्यो। सक्यो, त्यसले लेख्न सक्यो। अब त्यहाँ डिस्क्राइब गर्न लाग्दैन। यदि जस्तो हजुरलाई 5 के सोध्यो भन्नुहुन्छ भने what are the cause, effect and remedial method for dampness भनेर सोध्यो भने 5 मार्क्समा, अब त्यसलाई चाहिँ हामीले फेरि मेथड अफ the ड्यामनेस लेखेर चारवटा लेख्ने, डिस्क्राइब गर्ने न होइन, सोर्स 5वटा लेख्ने, प्रिभेन्सन के राम्रो इफेक्ट 5वटा लेख्ने, अनि त्यही सोर्सलाई चाहिँ हटाउन चाहिँ पाँचवटा के गर्ने भन्नुहुन्छ भने रेमिडियल मेथडहरू लेख्ने। फर्स्टमा मैले के भन्ने भन्नुहुन्छ भने यसको लागि चाहिँ वाटर प्रुफिङ सरी हाम्रो के गर्नु पर्यो भन्नुहुन्छ भने ड्याम प्रुफिङ मेटेरियल चाहिँ लागि गर्नु पर्यो। यसको लागि चाहिँ हजुरले के गर्नु पर्यो भन्नुहुन्छ भने कहाँ छ, यसको लागि चाहिँ सब सर्फेस ड्रेनेज चाहिँ राम्रो दिनु पर्यो। सक्यो। त्यो मैले सब सर्फेस ड्रेनेज राम्रो दियो भने त यो कारणले गर्दाखेरि हुने जुन के थियो ड्यामेज हटेर गयो नि त, रेमिडियल होइन र यो हो नि त अभियसली होइन। जस्तो कि यसमा चाहिँ पोर वर्कम्यानसिप छ होइन, डिफेक्टिभ कन्स्ट्रक्सन मेटेरियल छ भने चाहिँ राम्रो कन्स्ट्रक्सन मेटेरियल युज गर्ने, राम्रोसँग काम गर्ने, सक्यो त। अब यो त रेमिडियल हो त होइन र, बस्ने तरिका त भन्नु खोज्यो नि। ल यसमा के भन्यो भन्नुहुन्छ भने rain beaten from the exterior wall भन्न भन्यो, कसरी बस्ने? हामीले रेन हाम्रो के गर्नु, क्यान्टिलिभर बिमहरू पोजिसन दिन सक्यौँ हामीले होइन, टपिङ गरिदिन सक्यौँ, भनेको चाहिँ प्रोजेक्सन दिन सक्यौँ हामीले, एउटा रेमिडियल मेथड भयो। अब यसमा के भन्यो भन्नुहुन्छ भने कन्डेन्सेसन भन्न भन्यो, कसरी बस्ने, हाम्रो एयरलाई फ्री फ्लो हुन दिने होइन, भेन्टिलेसनको राम्रो व्यवस्था गरिदिने, भने के भयो त कन्डेन्सेसन भएन, अब इजिली के भयो त वाटर फ्लो भयो। अब लिकेज छ भने लिकेज हुनै नदिने, भइहाल्यो कि मेन्टेनेन्स गरिराख्नु भयो, हुनै नदिने भएपछि मेन्टेनेन्स गरिहाल्ने होइन। अब यसको त के भयो, राम्रो स्लोप मेन्टेन गर्ने, राम्रो स्लोप मेन्टेन गर्ने, सजिलो छ त रेमिडियल मेथड भने चाहिँ। जहिले पनि रेमिडियल मेथड भनेको सोर्सबाट रिलेट गर्ने, सोर्समा रिलेट गर्ने चाहिँ सोर्सलाई हटाउने के, जुन ड्यामनेस हुन सक्ने जुन कुरा थियो त्यसलाई हटाइदियो भने त बस्ने तरिका त्यही होइन र, त्यति हो। अब यसमा हेरौँ, अब रेन ट्राभल फ्रम the पारापेटलाई के गर्नु पऱ्यो, कोपिङ दिन सक्नुभयो हजुरले, कोपिङ गरिदिन सक्नुभयो हजुरले होइन। अनि वेट एटमोस्फियर कन्डिसनबाट बस्ने त छैन होइन, यसलाई चाहिँ लिन सकेन है त मैले। अब ड्राई एटमोस्फियर कन्डिसन गर्ने भन्ने चाहिँ सम्भव भएन क्या होइन। त्यो भएर चाहिँ यसलाई चाहिँ हामीले लिन सकेनौँ, यसको चाहिँ हाम्रो सोल्युसन भएन होइन। किनभने चाहिँ मनसुन सिजनमा पानी पर्छ नै, पानी परेपछि वेट चाहिँ हुन्छ नै एटमोस्फियर, त्योबाट बस्नु चाहिँ मिलेन होइन। त्यसको लागि चाहिँ केही हदसम्म भित्र चाहिँ हामीले मोरले चाहिँ वार्म नेचर बनाउन सक्नुभयो हजुरले, तर यसको चाहिँ बेटर सोल्युसन चाहिँ भएन होइन। अरू सबैको दिन सक्नुभयो हजुरले, हो। त्यो भएर यदि हजुरलाई चाहिँ सर्ट क्वेसनमा चाहिँ इफेक्ट रेमेडी कज रेमेडी सोध्छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ मेथड अफ ड्याम प्रुफिङमा गइराख्नु परेन। सुन्नुहोस् है, हजुरलाई चाहिँ cause remedy cause effect remedy सोध्छ भने 5 मार्क्समा गइराख्नु पर्दैन, सिधै के गर्ने, सोर्सलाई हटाइदिने, सोर्सलाई के गर्ने, हटाउनु ट्राई गर्ने। बुझ्नुभयो? यसको अब घर गएर एन्सर लेख्ने अब, ठिक छ है। मैले भनेको कुराहरूलाई चाहिँ के के कसरी हटाउने। अब ड्याम प्रुफिङ भने चाहिँ के हो भन्न भन्नुहुन्छ भने चाहिँ ड्याम प्रुफिङ भनेको चाहिँ हाम्रो जुन ड्यामनेसको सोर्स थियो अथवा चाहिँ हाम्रो घरभित्र चाहिँ जुन ड्यामनेस आउन सक्थ्यो, चिसार आउन सक्ने थियो, त्यसबाट बस्नको लागि जुन हामीले के गर्छौँ भन्नुहुन्छ भने मेजर्स अपनाउँछौँ, त्यसलाई मैले के भन्छु भन्नुहुन्छ भने ड्याम प्रुफिङ भनेर भन्छु। एउटा ड्याम प्रुफिङ, वाटर प्रुफिङ फरक फरक कुरा हो होइन। ड्याम प्रुफिङ र वाटर प्रुफिङ के हो, फरक फरक कुरा हो। हजुरले सिपेज फरक कुरा हो होइन। जस्तो कि सिपेज भन्ने कुरा चाहिँ पानी रसाएर गइरहेको छ भने, जस्तो कि मेरो जमिनबाट पानी बगेर गइरहेको छ भने त्यो बगेर गइरहेको पानीले चाहिँ के गर्ने, हाम्रो जुन प्रेसर दिन्छ त्यो सिपेज प्रेसर हो, त्यो हाम्रो सिपेज हो होइन। पानी बगेर गइरहेको छ भने हाम्रो ड्यामले चाहिँ पानी बग्ने भन्ने हुन्न नि त, कतै त गएर स्टोर हुने हो होइन। यहाँ भएको मोइस्चरको चाहिँ एकछिन बस्यो अड्ड्यो, तर पुरै मुभ त गरिरहेको छैन, मुभ त गरिरहेको छैन, ड्यामनेस यहाँदेखि यहाँसम्म जाने त छैन। भनेपछि सिपेज भन्ने, वाटर प्रुफिङ भन्ने, ड्याम प्रुफिङ भन्ने फरक फरक कुरा भयो होइन। अब वाटर प्रुफिङ भन्ने कुराको लागि चाहिँ पानी हुनु पर्यो क्या, पानी हुनु पर्यो। जस्तो कि ट्याङ्कबाट पानी लिकेज हुन सक्ने छ, त्यो हजुरको ड्याम प्रुफिङ हो हैन। सेफ्टी ट्याङ्कबाट चाहिँ केही लिकेज हुन सक्छ है भनेर हामी के गर्छौँ भन्नुहुन्छ भने केही मेजर अप्नाउँछौँ भने त्यो चाहिँ वाटर प्रुफिङ भयो। त्यहाँ के छ, पानी जम्मा भएको छ, पानीले प्रेसर दिन्छ, पानीले के गर्छ, प्रेसर दिन्छ। जहाँ पानीले प्रेसर दिन्छ, जहाँ पानीको प्रेसर आउँछ त्यहाँ वाटर प्रुफिङ गर्ने, जहाँ पानीको प्रेसर आउँदैन त्यहाँ हामी के गर्ने, ड्याम प्रुफिङ गर्ने। त्यहाँ के गर्ने, ड्याम प्रुफिङ गर्ने। ठिक छ। ल अब मेजर्समा फर्स्टमा छ हजुरले मेम्ब्रेन्स ड्याम प्रुफिङ भनेर भनेको छ है। मेम्ब्रेन ड्याम प्रुफिङ भनेको चाहिँ के गर्ने भन्नुहुन्छ भने एउटा वाटर रिपेलेन्ट चाहिँ के गर्ने, मेम्ब्रेन दिने, एउटा के गर्ने, तह दिने, कहाँ, सोर्स र के बिचमा भन्नुहुन्छ भने बिल्डिङ कम्पोनेन्ट बिचमा। जस्तो कि यो हाम्रो वाल हो, वालभन्दा बाहिर सोर्स छ, रेन आउन सक्छ, भित्र चाहिँ इफेक्ट देखिन्छ भने चाहिँ यो बिचमा के एउटा लेयर दिइदिने क्या, बिटुमिनको के गर्ने, लेयर दिइदिने। तलबाट माथि चाहिँ के गर्न सक्छ, क्यापिटल राइज हुन सक्छ, एउटा लेयर दिइदिने। सोर्स र बिल्डिङ कम्पोनेन्ट बिचमा चाहिँ के गर्ने, छुट्याउनुलाई के गर्छ, एउटा लेयर दिन्छ भने त्यो हाम्रो के हो त भन्नुहुन्छ भने मेम्ब्रेन ड्याम प्रुफिङ हो। सो यो हाम्रो फ्लोर छ, मेरो के गर्छ, मैले फ्लोरिङ गरिरहेको छु, बिम त मैले वालमा दिन्छु, बिम त मैले वालमा दिन्छु, यो फ्लोरमा के गर्नु त अब भन्नुहुन्छ भने एक लेयर चाहिँ हामी के गरिदिने भन्छ, बिटुमिन कोटिङ गरिदिने,
पेन्ट जस्तै
कोट गरिदिने, पेन्ट जस्तै के गर्ने, कोटिङ दिने क्या, छर्किदिने होइन, छर्किदिने होइन। अथवा के गर्न सक्नुभयो भन्छ भने प्लास्टिक सिटहरू ट्याक्क लाइ गरिदिने, प्लास्टिक सिटहरू के गर्ने, लाइ गरिदिने। धेरै छ भने मेटल सिट लाइ गर्ने होइन। पोलिथिनको जुन सिटहरू हुन्छ त्यसलाई चाहिँ एउटा हाम्रो कम्प्याक्सन गरिसकेपछि पोलिथिन सिट लगाउने, अनि माथि चाहिँ हामीले फ्लोरिङको काम गर्न सक्यौँ, हामी चाहिँ आरसिसी गर्न सक्छौँ।
हामी प्लास्टिक सिट युज गर्छौँ भने पहिला कम्प्याक्सन, त्यसपछि चाहिँ प्लास्टिक सिट, त्यसपछि अब
मात्रै अब लेयर दिने, जस्तो हजुरले पिसिसी गर्दै हुनुहुन्छ भने चाहिँ होइन त्यो गर्न सक्नुभयो हजुरले।
ब्रिक राख्ने, कम्प्याक्सन पछि पहिला चाहिँ त्यो प्लास्टिक सिट राख्ने, त्यसपछि ब्रिकको सोलिङ, त्यसपछि पिसिसी।
हो होइन। यो भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामीले लेयर दिने भयो होइन। अर्को भनेको छ हाम्रो के छ भने क्याभिटी वाल। क्याभिटी वाल त बुझ्नुहुन्छ हजुरले होइन, दुईटा पत्र छ, बाहिरको वाल र मोइस्चर भित्र छिर्यो भने के हुने भयो त भन्नुहुन्छ भने भित्रसम्म आइ नपुग्ने भयो। जस्तो कि यो एउटा वाल हो, यो एउटा वाल हो, या बाहिरबाट के रेनले हान्यो, यहाँ पानी मोइस्चर आयो अनि यहाँबाट ड्रेन आउट गर्न सजिलो भयो नि त, यहाँसम्म आइपुग्दै पुगेन क्या इनर वालसम्म। चाहिँ यसरी पनि के गर्न सक्यो भन्नुहुन्छ भने मैले क्याभिटी वाल दिएर चाहिँ ड्यामनेसबाट बस्न सकेँ, ड्यामनेसमा के गर्न सकेँ, बस्न सकेँ, हुँदैन होइन। अर्को छ हाम्रो के भन्नु इन्टिग्रल ड्याम प्रुफिङ। अब इन्टिग्रल ड्याम प्रुफिङ भनेको चाहिँ नर्मल्ली चाहिँ हाम्रो कन्क्रिटिङ गर्दै गर्दाखेरि मैले केमिकल राख्दिने, कन्क्रिटिङ गर्दै गर्दाखेरि प्लास्टरिङ गर्दै गर्दाखेरि केमिकल राख्छु भने त्यो हाम्रो के हो त भन्नुहुन्छ भने हाम्रो इन्टिग्रल ड्याम प्रुफिङ हो। जस्तो कि मैले मिक्स गर्दै गर्दाखेरि एउटा केमिकल ल्याएर के गर्दै मिक्स गरिदिन्छु भने त्यो हाम्रो के भयो त इन्टिग्रल ड्याम प्रुफिङ भयो। ड्याम प्रुफिङ मटेरियल के अरे मार्केटमा पाउनुहुन्छ हजुरले। ड्याम प्रुफिङ भन्न चाहिँ जर्किनका जर्किन चाहिँ के हुन्छ, लिक्विड हुन्छ, केमिकल हुन्छ। त्यसलाई के गर्ने ड्युरिङ कन्क्रिटिङ के गरिन्छ भन्नुहुन्छ भने हाम्रो त्यही मिक्सरमा के गरिन्छ, घोलिन्छ क्या, मिक्सरमा के हुन्छ, घोलिन्छ।
जस्तो एउटा डक्टर
त्यो डक्टर फिक्स नेम, त्यो कमर्सियल नेम हो होइन, मेन्सन गर्न पाउनुभयो डक्टर फिक्स हो कि के छ त्यसलाई चाहिँ होइन, हो फिक्स रे के छ होइन, मेन्सन त्यसरी अब त्यो कमर्सियल नेमहरू चाहिँ मेन्सन त गर्दैन गर्नलाई चाहिँ होइन, तर गर्न चाहिँ पाउनुभयो हजुरले, त्यो कमर्सियल नेम हो। हो
सोपहरू
सोप त पाउनुभयो, सोपहरू वाक्सहरू चाहिँ पाउनुहुन्छ हजुरले, पाउनु सोपहरू वाक्सहरू त हामी एडमिसनै परेको हो नि त, त्यही एडमिसन युज गर्ने हो हजुर। नर्मल्ली स्ल्याब कास्टिङ गर्दै गर्दा गरिन्छ।
रेजिनहरू पनि राम्रो हो।
अर्को छ हाम्रो सर्फेस ट्रिटमेन्ट भन्न भनेको छ है। सर्फेस ट्रिटमेन्ट भनेको चाहिँ के गर्ने भन्नुहुन्छ भने अब जस्तो कि मैले कन्क्रिटिङ गरिसकेँ, मैले के गरिसकेँ, कन्क्रिटिङ गरिसकेँ, मैले वाटर प्रुफिङ मटेरियल राख्न बिर्सेँ, अब के गर्ने त, अब के गर्ने त भन्नुहुन्छ भने त्यो बेलामा चाहिँ सर्फेस ट्रिटमेन्ट गर्ने। के गर्ने, सर्फेस ट्रिटमेन्ट गर्ने। त्यो भनेको चाहिँ after casting of the material. अथवा फर इक्जाम्पल मैले यो रुम चाहिँ टोयलेट बाथरुमको लागि बनाएको थिएन, पछि मैले टोयलेट बाथरुमको लागि युज गर्न थालेँ, चिसो आउँछ, त्यो बेलामा के गर्नु पर्यो भन्नुहुन्छ भने ड्याम प्रुफिङ गर्नु पर्यो भने चाहिँ यसरी के गर्ने भन्नुहुन्छ भने सर्फेस ट्रिटमेन्ट गर्ने। सर्फेस ट्रिटमेन्ट गर्ने भनेको चाहिँ के हो त भन्नुहुन्छ भने हामी एक लेयर नै के गर्छौँ भन्नुहुन्छ भने वाटर रिपेलेन्ट मेटेरियललाई के गरिन्छ, अप्लाई गरिदिन्छौँ भने त्यो हामीले के भयो त भन्नुहुन्छ भने सर्फेस ट्रिटमेन्ट भयो।
त्यो काम गरिसकेपछि फर्ममा हामी
त्यो चाहिँ के भन्छ, फनिङ भन्छ।
फनिङ त बेग्लै भइहाल्छ। फनिङ जस्तै एक्सटर्नल वालहरूमा गर्छ खास गरी। घोला चाहिँ हाल्छ के हुन्छ? फर्स्टमा घोला हाल्छ।
यस्तो हो, अब मोरलेस चाहिँ हाम्रो राम्रो पकडको लागि हो एक्चुअली त्यो चाहिँ होइन, सर्फेस चाहिँ डेकोरेटिभ बनाउनुको लागि हो घोला हान्ने चाहिँ होइन। त्यो कस्तो गरिन्छ भन्नुहुन्छ भने
फनिङ प्लास्टर पछि हालिन्छ, फनिङ साथीहरू प्लास्टर पछि हेरेर घोला चाहिँ डाइरेक्ट चाहिँ त्यो आरसिसी
यस्तो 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 गर्ने हो क्या। के हो भन्नुहुन्छ भने जस्तो कि सेफ्टी हो क्या त्यो मोरलेस चाहिँ। कस्तो हुन्छ घोला हाल्ने भने चाहिँ कस्तो भन्नु हुनुहुन्छ भने जस्तो कि मैले स्ल्याब कास्ट चाहिँ बेलुका गरेँ, बिहान चाहिँ घोला हालिदिन्छन् क्या, बिहान के गर्छन् घोला हालिदिन्छन्। त्यो भनेर चाहिँ राम्रोसँग के काम गरे हुन्नन्। अनि जुन टप लेयर हुन्छ नि, टप लेयर चाहिँ उक्किन सक्छ भनेर के गरिदिएको भन्नुहुन्छ भने सिमेन्ट पेस्ट गरिदिएको हो क्या, त्यति हो। हजुरले सिमेन्ट पेस्ट गर्नु भएन भने चाहिँ ड्युरिङ the phase पछाडि के हुन्छ, माथिको जुन बालुवा चाहिँ के गर्छ निस्किन थाल्छ क्या, बालुवा के निस्किन थाल्छ। हो त्यसरी बस्नको लागि चाहिँ राम्रोसँग मिक्स गरेको छ भने त्यो समस्या आउँदैन। कामदारहरूले हतार हतारमा गर्छन् अनि बस्ने के त भन्नुहुन्छ भने घोला हालिदिने, अनि त्यो भए होइन डिपिसी अरू छैन त्यो चाहिँ, त्यो ड्याम प्रुफिङ होइन है त। ल अब ग्राउटिङ र गिन्युटिङ भनेर चाहिँ के हो त भन्न हुनुहुन्छ भने हाम्रो गिन्युटिङ भने चाहिँ हामीले फोर्सफुल्ली चाहिँ मोटार अप्लाई गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ भन्नुहुन्छ भने ग्राउटिङ भन्न, गिन्युटिङ भन्न भन्छौँ है त, मोटार है त, अथवा सिमेन्ट स्लरी भनिदिउँ न हामीलाई, सिमेन्ट स्लरी विथ प्रेसर होइन। अब प्रेसरमा मैले के गर्छु हजुर,
कुन ठाउँमा सर, कुन ठाउँमा यो फोर्सफुली हामी मोटार हाल्छौँ?
अब नर्मल्ली हामी बिल्डिङ कम्पोनेन्टमा चाहिँ अलिक कम नै गर्छौँ होइन। जस्तो कि हाम्रो ड्यामनेसको कुराहरू चाहिँ आउँदै गर्दाखेरि चाहिँ गिन्युटिङहरू गर्ने भनेको चाहिँ जस्तो कि वाटर प्रुफिङको लागि अलि धेरै प्रिफर गरिन्छ, जस्तो कि हाम्रो टनलहरूमा गर्न सक्नु हजुरले होइन, रक स्लोपहरूमा चाहिँ अलि धेरै चाहिँ गर्ने चलन छ है। मैले यहाँ त लेख्दैन लेख्नेलाई चाहिँ होइन। जस्तो कि यो हाम्रो सर्फेसमा चाहिँ के छ, त्यहाँबाट मोइस्चर आइरहेको छ भनेर चाहिँ त्यस्तो बेलामा सुरुमा के गरिन्छ, फोर्सफुल्ली अप्लाई गरिन्छ क्या टनलिङको कम के अरे सेक्सनमा, अथवा चाहिँ हाम्रो बाहिर जुन हाम्रो के छ एउटा भेलमै हामी के गर्छौँ भन्नुहुन्छ भने गिन्युटिङ चाहिँ गर्छौँ। अथवा हजुरले के पनि गर्न सक्नुभयो भन्नुहुन्छ भने रेसिडेन्सियल होइन कि कमर्सियल बिल्डिङहरूमा पनि गर्न चाहिँ सक्नुहुन्छ, कमर्सियल बिल्डिङहरूमा पनि गर्न चाहिँ सक्नुहुन्छ होइन। तर योभन्दा सस्तो मेथड अरू भएको कारणले गर्दाखेरि चाहिँ यो त्यति धेरै प्रिफर गरिएको चाहिँ पाइँदैन है त। अर्को छ प्रेसर ग्राउटिङ भन्ने कुरा त युज नै गरिँदैन भन्दा नि हुन्छ बिल्डिङमा चाहिँ।
अनि
प्रेसर ग्राउटिङ भन्दा चाहिँ के हो त भन्न भन्नुहुन्छ भने हाम्रो कन्क्रिटलाई नै के गर्नु भन्दाखेरि चाहिँ प्रेसरमा अप्लाई गर्नु। कन्क्रिटलाई के गर्नु चाहिँ एकदम प्रेसरमा के गर्छौँ, सर्टक्रिटिङ सुन्नुहुन्छ नि, सर्टक्रिटिङ कन्क्रिटिङलाई चाहिँ के गर्ने एकदम फोर्सफुल्ली के गर्ने अप्लाई गर्ने क्या होइन। हो यसलाई हामी के भन्छौँ, प्रेसर ग्राउटिङ भनेर भन्छौँ होइन। हुँदैन नि,
दुइटामा डिफरेन्स के छ सर?
यो हाम्रो सिमेन्ट स्लरी हो, यो हाम्रो कन्क्रिट हो।
त्यो पनि सर सिमेन्ट र स्यान्डको होइन र भने।
त्यो चाहिँ सिमेन्ट स्लरी भनेर यस्तो हुन्छ क्या हजुरको, गिन्युटिङ, ग्राउटिङ र सर्टक्रिटिङ चाहिँ अल्टरनेटिभ युज गर्छन् गर्नलाई चाहिँ। गिन्युटिङ, ग्राउटिङ र हाम्रो सर्टक्रिटिङ चाहिँ अल्टरनेटिभ युज गरिरहेको हुन्छन्। एक्चुअली भन्दै गर्दाखेरि गिन्युटिङ भनेर चाहिँ सिमेन्ट मात्रै युज गर्ने हो, ग्राउटिङ भनेको चाहिँ सिमेन्ट र स्यान्डको मिक्सचर युज गर्ने हो, सर्टक्रिटिङ भनेर चाहिँ कन्क्रिट अप्लाई गर्ने हो फोर्सफुल्ली। तर के गर्छन् यो तिनवटा टर्म्सलाई चाहिँ अल्टरनेटिभली के गरिरहेको हुन्छ, युज गरिरहेको हुन्छन्। ग्राउटिङ भन्दामा गिन्युटिङ भनिदिन्छन्, गिन्युटिङमा ग्राउटिङ भनिदिन्छन्, ग्राउटिङमा सर्टक्रिटिङ भन्छन्। एक्चुअली त्यो है त। गिन्युटिङ भनेको चाहिँ सिमेन्ट स्लरी मात्रै, ग्राउटिङ भनेको चाहिँ मोटार युज गर्ने होइन, मोटार युज गर्ने भने चाहिँ हाम्रो कन्क्रिट युजलाई के सर्टक्रिटिङ भनेर भनिन्छ, सर्ट क्रिटिङ भनेर भन्ने हो एक्चुअली नाम चाहिँ। तर पनि अल्टरनेटिभली के गरिरहेको युज गरिरहेको हुन्छ क्या, अल्टरनेटिभ के गरिरहेको युज गरिरहेको हुन्छन्। यो कुराहरू चाहिँ मोस्टली हामी ड्याम प्रुफिङ भन्दा अरू पर्पजलाई के गर्छौँ युज गर्छौँ होइन। तर ड्याम प्रुफिङ चाहिँ गर्छ यसले मात्रै भन्न खोजेको, ड्याम प्रुफिङ गर्छ तर ड्याम प्रुफिङकै लागि भन्दा पनि अरू पर्पजलाई के गरिन्छ भन्छ युज गरिन्छ। ठिक छ है, त्यो भएर नाम मात्रै लेख्थेँ क्या, चारवटा मात्रै लेख्नु हजुरले। अब ड्याम प्रुफिङ मटेरियललाई चाहिँ मलाई क्लासिफाई गर्ने हो भने चाहिँ दुई टाइप्सको भयो, एउटा फ्लेक्सिबल भयो, अर्को के भयो त रिजिड भयो होइन। जसले चाहिँ के गर्छ हाम्रो फ्लेक्जर लिन्छ त्यो हाम्रो रिजिड भयो, जसले फ्लेक्जर लिँदैन त्यो हाम्रो के भयो त फ्लेक्जिबल भयो। जसले के गर्छ फ्लेक्जर लिन्छ त्यो हाम्रो के भयो त भन्नुहुन्छ भने रिजिड भयो, जसले फ्लेक्जर लिँदैन त्यो भने के हो त हाम्रो फ्लेक्जिबल हो। सिम्पल भन्दै गर्दाखेरि चाहिँ मैले यहाँबाट लोड लगाउँदै गर्दा यदि बेन्ड हुन्छ भने चाहिँ के भयो त बेन्ड भएर फेरि आफ्नो पोजिसन आयो अथवा के छ बेन्ड चाहिँ भएर जस्तो कि मैले यो सर्फेसमा के गरेँ यसरी मैले लोड लगाउँदै गर्दाखेरि चाहिँ अब यो यसरी थोरै मात्रै डेभिएट भयो होइन भने चाहिँ यो चाहिँ रिजिड भन्न मिल्यो हजुरले। तर के गर्यो भन्नुहुन्छ भने यति मात्रै यसरी मात्रै डिफ्लेक्ट भयो क्या, यो यहाँ मैले लोड लगाएँ यो थोरै डिफ्लेक्ट भयो, पुरै भएन क्या, पुरै भएन क्या। जस्तो कि एउटा पोलिथिन सिटमा मैले के गर्छु यस्तो ढकाल्यो भने के गर्छ त्यही एरिया मात्रै मुभ गर्छ नि त, पुरै एरिया मुभ गर्छ र गर्दैन होइन, गर्दैन। त्यसै गरी चाहिँ लामो मैले के गरेको छु भन्नुहुन्छ भने लामो सिटलाई चाहिँ मैले यसरी दबाउँछु भने के गर्छ एउटा स्केललाई मैले यसरी धकाल्छु भने के गर्छ पुरै नै के गर्छ भन्नुहुन्छ भने रोटेट हुन्छ नि त। चाहिँ यो पुरै चाहिँ के गर्नु भन्दा चाहिँ डेभिएट हुनु भनेर रिजिड हो, जसले के गर्छ बेन्डिङ लिन्छ। तर म थोरै दबायो भने कि यही पोर्सन त के दब्छ भने त के भयो त भन्नुहुन्छ भने हो फ्लेक्जिबल भयो होइन। इक्जाम्पल हेर्नु छ concrete, mortar, brick, stone rigid भयो होइन। फ्लेक्जिबलमा bitumen, hot laid bitumen, metal sheet अथवा चाहिँ मास्टिक अस्फाल्ट, यो हामी के भयो त फ्लेक्जिबल भयो। मास्टिक अस्फाल्ट के हो त हाम्रो सेमी रिजिड हो त। सेमी रिजिड भनेको कुनै बेला रिजिड जस्तो देखिन्छ, कुनै बेला चाहिँ फ्लेक्जिबल जस्तो देखिन्छ, मिडलतिर देखिने यसलाई के भन्छौँ मास्टिक अस्फाल्ट भनेर भन्ने गरिन्छ है त। ल मोस्ट कमनली युज भनेर भनिन्छ भने मोस्ट कमनली युज चाहिँ यदि रिजिड छ भने सिमेन्ट कन्क्रिट होइन, फ्लेक्जिबल छ भने बिटुमिन, फ्लेक्जिबल छ भने बिटुमिन। थिकनेस कति दिनुपर्छ भन्नुहुन्छ भने होरिजेन्टल छ भने 40 mm, भर्टिकल छ भने 25 mm होइन। यो भनेको चाहिँ मोस्टली चाहिँ जेनरलाइज गरे है त। सिमेन्ट चाहिँ अब सिमेन्टको दिँदै गर्दाखेरि 40 इनफ नहुन सक्ला, सिमेन्टको चाहिँ 40 इनफ नहुन सक्ला होइन। जेनरलाइज गरे है त, के गरेको हो जेनरलाइज गरेको हो होइन। ग्रेड अफ the concrete कति दिनु पर्यो त भन्नुहुन्छ भने यहाँ 15 दिनु पर्यो, त्यो भने चाहिँ 1 2 4 को रेसियो हो होइन, 1 2 4 को रेसियो हो मिनिमम हो चाहिँ। यो त के हो त त्यहाँले नि त मिनिमम ग्रेड अफ कन्क्रिट हो नि त। ल minimum grade of concrete for DPC is M15 भनेर लेख्नुहुन्छ है त। अनि साइज अफ the aggregate कति हुनु पर्यो भनेर हुनुहुन्छ भने डिपिसी गर्दै गर्दाखेरि चाहिँ 10 mm को हुनु पर्यो अथवा चाहिँ म्याक्सिमम चाहिँ 12.5 सम्म जान पायो।
12.5 भन्दा बेसी जान मिलेन सर,
एउटा
mm
त्योभन्दा बेसी साइज भएको एग्रिगेट युज गर्न मिलेन
युज गर्न मिलेन है त।
एउटा एमसिक्यू सोधिदिएको थियो सर, बेस्ट डिपिसी मेटेरियल।
सर। एम 20हरूमा त 20 एमएमसम्मको
के भन्नुभयो?
सर, एम 20हरूमा त 20 एमएमसम्मको एग्रिगेट युज गर्न मिल्छ नि त होइन?
त्यस्तो होइन, त्यस्तो होइन है। ल सुन्नुहोस् है, हाम्रो साइज अफ the aggregate भन्ने कुरा चाहिँ ग्रेडसँग रिलेटेड छैन, ग्रेडसँग के छैन रिलेटेड छैन। मोस्टली चाहिँ के चाहिँ हो भन्न भन्नुहुन्छ भने एक दुईवटा कुरा चाहिँ हामी पछाडिनु पर्छ होइन। Strength is direct proportional to size of aggregate. किन मोस्टली हो साइज
डाइरेक्टली नै होला सर।
डाइरेक्टली नै हो।
मैले भनेको चाहिँ मैले सानो के गिटी युज गर्नु ठुलो गिटी युज गर्नु कसले चाहिँ धेरै स्ट्रेन्थ दिन्छ?
सानोले दिन्छ सर।
ठुलोले दिन्छ।
ठिक छ, हामी कन्क्रिट त फर्मुला चाहिँ होइन, कन्क्रिटमा चाहिँ डिफाइन गरौँ न मैले होइन। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि चाहिँ सुन्नुहोस् है, मैले जति ठुलो एग्रिगेट युज गर्छु त्यति नै के गर्छु धेरै स्ट्रेन्थ पाउँछु। तर यो भन्दैमा सुन्नुहोस् है, तर यो भन्दैमा मैले ठुलो एकदम ठुलो युज गर्न मिल्दैन, यत्रो ठुलो युज गर्न मिल्दैन होइन। लिमिट केले गरेको छ भन्नुहुन्छ भने 1/8 of thickness of structural member, structural member सबै बिम मात्रै होइन, सबैको लागि यो होइन, सबैको लागि यो, not only for the beam. Beam हुन पायो, स्ल्याब, कन्क्रिट, हाम्रो कोलुम सबै हुन पायो। नर्मल्ली हामीले स्ल्याबमा चाहिँ के स्ल्याब थिकनेस कति हुन्छ ल मानौँ 125 mm हो, हो नि त यो होइन, यो हो नि त हो। यस्तो किसिमको डिभाइडेड गर्दा कति हुन्छ 8 एका 1 अनि 4 45 5 समथिङ ल, अनि चाहिँ मोरलेस 15 mm को युज गर्न पाइयो, 15 mm को युज गर्न पाइयो।
यसमा के म्याटर गरेन भन्छ, M20 हो कि M20 matter गरेन क्या। तर हामीले ठुलो साइजको युज गर्नुपर्छ, धेरै ग्रेडको लागि धेरै स्ट्रेन्थ पाउनुपर्छ, त्यो राइट हो, त्यो राइट हो। तर के चाहिँ राइट होइन भन्नुहुन्छ भने M20 use गर्दैछु भने मैले 20 युज गर्नै पर्छ भन्ने चाहिँ छैन। बुझ्नुभयो? ठिक छ।
रोड पेभमेन्टको लागि त होइन भन्छ सर। फेरि
के भन्छ रोड पेभमेन्टले?
रोड पेभमेन्टको लागि त त्यसको अर्कै कुरा म पढाएको छु सर। त्यो फ्ल्याकी एग्रिगेटको युज गर्ने कुराहरू, त्यो ठुल्ठुलो कुराहरू।
नै साइज कति पर्नु रोडमा?
40 mm भन्ने पनि छ सर।
40 mm ड्याममा हो, 40 mm कहाँ हो?
रोडको पनि छ त्यो, थिकनेसको भन्दा माथि छ त्यो।
ड्याममा हो।
M20 by 40 यहाँ M mix 20।
Sir, size of aggregate लेखिदिनु न, जस्तै डिपिसीको लागि अनि लिन्टेल कोपिङको लागि अनि ड्यामको लागि।
हामी एग्रिगेट पढ्छौँ होइन, कन्क्रिट सुरु भएपछि कन्क्रिटको सिमेन्ट हामीले पढिसक्यौँ, सिमेन्ट पढ्यौँ है हामीले है। अब हामीले एग्रिगेटको बारेमा पढ्छौँ, स्यान्ड एग्रिगेट होइन, एग्रिगेटको टाइप्सहरूमा चाहिँ rounded aggregate, flat aggregate, elongated होइन, सबै पढ्छौँ होइन। अनि त्यसै गरी चाहिँ हाम्रो वाटरको क्वान्टिटी कति एड गर्ने, स्ट्रेन्थलाई के असर गर्छ, क्युरिङको बारेमा सबै के गर्छौँ कन्क्रिटमा पढ्नेछौँ। त्यो भोलिदेखि आजलाई हामी यति नै क्लास गर्छौँ है त।
साइज अफ एग्रिगेट र वर्केबिलिटीको कस्तो रिलेसन छ?
डाइरेक्टली पढाउँछौँ हो।
डाइरेक्टली।
सर, गुनाइटिङ र सर्टक्रिटिङ एउटै कुरा हो कि डिफरेन्स छ?
ग्निटिङ भने सिमेन्ट स्लरी होइन, ग्राउटिङ भनेको मोटार, सिमेन्ट मोटार अथवा सिमेन्ट मोटार लिने भने है।
सर, एउटा
यो भने चाहिँ
अब्जेक्टिभमा आउँछ सर, एउटा त्यो कमन
सिमेन्ट भन्नुहोस्।
त्यो एउटा योभन्दा अगाडि कहाँ सोधिएको छ सर, कुन पो प्रदेशमा कमनली युज मेटेरियल फर डिपिसीको लागि भनेर सिमेन्ट कङ्क्रिट अनि त्यसपछि त्यो बिटुमेन दिया हुन्छ, त्यो दुइटाहरूमा चाहिँ को लगाउने सर कमनली?
कमनली बिल्डिङमा त हामी सिमेन्ट कन्क्रिट
बेस्ट भनेपछि डिपिसी लगाउने हो सर।
त्यो पनि तोकेको हुन्छ कि हजुरलाई तोकेको हुन्छ कि कानेर भने तोक्या हुन्छ होइन। हामी एमसिक्यूमा अलि मोर चाहिँ कन्सर्न होला यसको बारेमा है त। एमसिक्यू हेर्दै गर्दाखेरि चाहिँ मोर कन्सर्न भएर चाहिँ हेरौँ है त। अब भोलितिर गरौँला नि त, भोलि पर्सितिर।
सर यसको सर ग्रोटिङको यो सिमेन्ट स्लरीको त सर यो भोइडहरूमा युज गर्छ सर, प्रेसर दिएर। यो ग्रोटिङमा कहाँ युज गर्छ सर?
के युज गर्नु भयो?
त्यो ग्रोटिङको सर सिमेन्ट स्लरीको त्यो भोइडहरूमा प्रेसर दिएर युज गर्छ सर। अनि यो ग्राउटिङको जुन सिमेन्ट मोटार भन्नुभयो यो कहाँ युज हुन्छ सर यो?
त्यो साइट अनुसार डिपेन्ड गर्छ क्या, साइट अनुसार डिपेन्ड गर्छ। कन्स्ट्रक्सन साइटमा मलाई स्ट्रेन्थ कति चाहिएको छ त्यो अनुसार डिपेन्ड हुने हो। मलाई धेरै स्ट्रेन्थ चाहिएको छ भने के गर्छु, कन्क्रिट युज गर्छु, कम स्ट्रेन्थ चाहिएको छ मोटार युज गर्छु।
यो त कन्फ्युजन पो भयो त सरले। मैले पढेको बेग्लै थियो कतै, ग्राउटिङलाई नै सर्टक्रिटिङ भन्छ भनेर पढेको थिएँ, ए गुनाइटिङलाई।
यस्तो भन्न खोजेको कि जस्तो कि
अनि ग्राउटिङ चाहिँ भोइडहरूमा फिल गर्नको लागि हो भनेर भनेको थिएँ।
यो तिनवटा कुरा चाहिँ अल्टरनेटिभली युज गर्छन् होइन। हजुरले यसो डिटेलमा खोज्नु होला एकपटक होइन। जस्तो कि गिनुटिङ भने ठाउँमा ग्राउटिङ भन्दा छ, ग्राउटिङ भने ठाउँमा सर्किटिङ भन्दा छ होइन, चेन्ज गरी गरी युज गर्छन् क्या। तर एकपल्ट लिटरेचरबाट यसो हेर्नुभयो, डिफ्रेन्स नै पत्ता लगाउनु खोज्नुभयो भने चाहिँ हेर्नुहोस् त एकपटक, यो तिनवटाको डिफ्रेन्स खोजेर हेर्नुहोस् एकपटक होइन, यो हो कि होइन होला भन्नु होला मलाई होइन। मैले भने यो तिनवटा त अल्टरनेटिभ युज गर्छु। कुनै बेला चाहिँ ग्राउटिङलाई ग्राउटिङ भनिदिन्छ, ग्राउटिङलाई सर्किटिङ भनिदिन्छ होइन, अल्टरनेटिभ युज गर्छन् होइन। तर के हो भन्नुहुन्छ एक्चुअली डिफ्रेन्स चाहिँ यो हो क्या। तर हजुरले चाहिँ पनि अल्टरनेटिभ युज गर्न सक्नुहुन्छ, कसैले ग्राउटिङ भनेर ठाउँमा ग्राउटिङ भनिदिन सक्नुहुन्छ हजुरले, बिग्रिन्न केही पनि। ल अहिलेलाई क्लास यति नै गरौँ है त।
हस्, thank you sir.
Thank you sir.
Welcome.